नमस्कार, म प्रकाश भण्डारी। आज मैले स्वास्थ्यसँग जानकारी राख्ने एकजना व्यक्तित्व श्री किरण आत्रेज्यूसँग स्मरण केन्द्रको बारेमा केही जानकारीहरू, टिप्सहरू लिन गइरहेको छु। किरणजी, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार।
आराम हुनुहुन्छ?
एकदम।
हामी आजको कार्यक्रममा ढिलो नगरिकन गइरहेका छौँ र तपाईँलाई यो स्मरण केन्द्रको बारेमा छोटकरीमा के छ त कुरा बताइदिनुहोस् न।
यो स्मरण केन्द्र हाम्रो दिमागमा, हाम्रो टाउकोमा भनौँ न, दुईटा केन्द्र हुन्छ। त्यसलाई स्वास्थ्यको टर्मबाट भन्नुपर्दा प्रिफ्रन्टल कर्टेक्स र सेरेब्रल कर्टेक्स, दुईटा केन्द्र हुन्छ। प्रिफ्रन्टल कर्टेक्स भनेको चाहिँ छोटो स्मरण केन्द्र हो र सेरेब्रल कर्टेक्स भनेको चाहिँ लामो स्मरण केन्द्र हो। दुईटा केन्द्र हुन्छ, त्यसबाट हाम्रो चाहिँ स्मरण शक्ति चलिरहेको हुन्छ।
ए, भनेपछि दुईटा हुन्छ भन्नुभयो तपाईँले है। अनि यो छोटो स्मरण केन्द्र, लामो स्मरण केन्द्र दुई थरी कसरी चाहिँ विभाजन हुन्छ, के के काम गर्छ भन्ने कुरामा पनि बताइदिनुहोस् न।
ए, धन्यवाद प्रकाशजी, राम्रो कुरा गर्नुभयो। अब यो दुईटा केन्द्र हुन्छ, जुन प्रिफ्रन्टल कर्टेक्स जसलाई हामी सर्ट टर्म मेमोरी सेन्टर भन्छौँ, र सेरेब्रल कर्टेक्स भनेको चाहिँ लामो स्मरण केन्द्र, जसलाई हामी चाहिँ अब सामान्य अङ्ग्रेजीको बोलीचालीमा चाहिँ लङ टर्म मेमोरी सेन्टर भनेर भन्छौँ होइन। यो हामीले लिएको जति पनि इन्फर्मेसन छ वातावरणमा पढ्नेदेखि लिएर पत्रपत्रिकादेखि लिएर कुराहरू सुन्ने गर्ने हरेक कुराहरूमा जुन हामी जानकारी लिन्छौँ, त्यो सबै विषयवस्तुहरू हाम्रो छोटो स्मरण केन्द्रमा रहन्छ। पहिलो प्रक्रिया, फर्स्ट प्रक्रिया भनेको चाहिँ हरेक इन्फर्मेसनहरू या त्यो महत्त्वपूर्ण होस् या महत्त्वपूर्ण नहोस् या आफूलाई चाहिँ लागेको कुराहरूमा चाहिँ महत्त्व दिने नदिने हुन्छ नि, यी सबै कुराहरू महत्त्व दिए पनि नदिए पनि ती सबै इन्फर्मेसनहरू पहिला छोटो स्मरण केन्द्रमा जम्मा हुन्छ। अनि त्यसपछि मात्रै हाम्रो विभिन्न प्रक्रियाहरू होइन, हाम्रो बानी व्यवहारदेखि लिएर हरेक चाहिँ पढ्ने शैली विभिन्न कारणले गर्दाखेरि यो चाहिँ लामो स्मरण केन्द्रमा गएर स्टोर हुन्छ। यदि लामो स्मरण केन्द्रमा स्टोर भयो भने लामो समयसम्म सम्झिन्छ, कहिले पनि भुल्न पर्दैन।
ए, भनेपछि तपाईँले जुन छोटो स्मरण केन्द्र अनि लामो स्मरण केन्द्रको बारेमा भन्नुभयो, हामीले विद्यार्थी भाइ बहिनीहरूको समस्या जस्तो परीक्षा आउने बेलामा कतिपय पढेको कुराहरू बिर्सिने, कोही विद्यार्थीले टक्क एन्सर दिने, कसैले चाहिँ बिर्सिने, त्यस्तो भइराखेको, राम्रो नतिजा ल्याउन नसकेको हुन्छ, तर पढ्नलाई कक्षामा चाहिँ बराबर पढिराखेकै हुन्छ, शिक्षकले चाहिँ बराबर समान रूपमा चाहिँ पढाइराखेको हुनुहुन्छ भने अब विद्यार्थीहरूका लागि तपाईँले दिने सुझावमा चाहिँ लङ टर्ममा यसरी सम्झिन सकिन्छ, यो तरिकाले पढ्दा ठिक हुन्छ भन्ने कुरा चाहिँ के छ बताइदिनुहोस् न।
सबभन्दा एकदमै महत्त्वपूर्ण प्रकाशजी, यो चाहिँ यहाँ हाम्रो समस्या यही छ। अहिले विद्यार्थीहरूमा प्रमुख समस्या भनेको यही हो। पढ्न त पढिरहेका छन्, रातभरि नै पढाएको छ, बाबाआमाले कराएको हुनुहुन्छ, अभिभावकले कराउनुहुन्छ, पढेकै छ, टिचरले कराउनु अवस्था आएको छ, भनौँ न प्रेसर दिने कुराहरू छ, पढेकै छ, तर नतिजा सबैले बराबर ल्याउँदैन होइन। एकदम महत्त्वपूर्ण प्रश्न यो। यो मुख्य कारण के हो भने त्यही अहिले मैले भनेको जस्तै छोटो स्मरण केन्द्र जसलाई हामी सर्ट टर्म मेमोरी सेन्टर भन्छौँ, त्यहाँ इन्फर्मेसन त गयो, पढाएको कुराहरू त्यहाँसम्म त गयो, तर लामो सम्झना केन्द्र लङ टर्म मेमोरी सेन्टरमा नगएकै कारणले चाहिँ त्यो नतिजा फरक हुने हो। यदि पढेको विद्यार्थीले त्यो लिएको इन्फर्मेसनहरू, पढाइको इन्फर्मेसनहरू जति पनि छ त्यो छोटो स्मरण केन्द्रमा त एकचोटि त पुग्छ, त्यो त केही मिनटसम्म, केही सेकेन्डदेखि मिनटसम्म मात्र रहने हो।
पुग्छ।
र प्रमुख कुरा के हो त विद्यार्थीको चाहिँ कुन स्तरको विद्यार्थी छ भन्ने कुरो त्यहीँ नै लागु हुन्छ, त्यहीँबाट थाहा हुन्छ। उसले पढेका इन्फर्मेसनहरू जति पनि कुराहरू उसले चाहिँ पढ्ने गर्छ त्यो लामो सम्झना केन्द्रमा छोटो सम्झना केन्द्रबाट पठाउन सक्यो भने उसले परीक्षामा राम्रो मार्क्स ल्याउने होइन गर्न सक्छ। नत्र भने उसले त पढाएको कुरा त भुलिसक्यो। छोटो सम्झना केन्द्रमा चाहिँ त्यो त केही
सर्ट टर्मको लागि मात्रै भयो।
भनेको त्यही हो, केही सेकेन्डदेखि मिनटसम्म कुरा हुन्छ। त्यसमा त्यसपछि त्यो सिद्धिहाल्यो, उसले बिर्सिहाल्यो त्यो कुरा। त्यस कारणले यहाँ अब के हो त लामो सम्झना केन्द्रमा पठाउनु पर्यो हो। अब त्यहाँ विद्यार्थीले के गर्नु पर्यो यो लामो सम्झना केन्द्रमा पठाउनलाई पढाएको कुराहरू विद्यार्थीदेखि अब सर्वसाधारण जसले पनि आफूले प्राप्त गरेका इन्फर्मेसनहरू लामो सम्झना केन्द्रमा, लङ टर्म मेमोरी सेन्टरमा पठाउन लागि तिन चारवटा कुरा याद गर्नुपर्छ।
नम्बर 1मा?
नम्बर 1 त त्यो कुरालाई एकदमै महत्त्व दिनु पर्यो पहिला।
ए, चासो राख्नु पर्यो।
चासो राख्नु, त्यो यो मैले पढेको कुरा एकदमै महत्त्व छ भएर महत्त्व दिनु पर्यो।
हजुर हजुर
होइन, महत्त्व दिनु पर्यो एउटा। दोस्रो कुरा, त्यो महत्त्व दिइसकेपछि त्यसलाई हामी के भन्छौँ भने टाइम टाइममा रिकल गर्ने। रिकल भनेको त्यसलाई ठ्याक्कै नेपालीमा ताजाकीकरण हो, पुनर् त्यसलाई ताजगी गर्ने।
पुनर्ताजाकीकरण। ताजाकीकरण गर्नु पर्यो।
होइन, अब हामी के गर्छौँ, पढेपछि अब फ्रेस हुनु मन लाग्यो, बाहिर जान्छौँ नि। अब त घुमाउँला, टिभी हेर्नु, त्यहाँ टिभी हेर्ने बेला पनि एकछिन अब मैले पढेको कुरा सम्झिने, एकछिन सम्झिने प्रयास गर्ने, त्यसलाई रिकल भन्छ होइन। रिकल गर्ने। अब त्यसपछि बेला बेलामा फेरि केही टाइम इन्टरभलमा एक दिन बिराई या 2 दिन बिराई हुन्छ, त्यसलाई फेरि दोहोऱ्याउने, रिभिजन भन्छ यसलाई। हो, त्यति तिनवटा कुरा गर्न सक्यो भने पनि लगभग धेरै नै प्रतिशतमा विद्यार्थीको चाहिँ उपलब्धि हासिल, राम्रो उपलब्धि हासिल
लङ टर्म मेमोरीमा चाहिँ जान सक्छ।
जान सक्छ। जसले गर्दा विद्यार्थीले त्यसलाई लामो सम्झना केन्द्रमा राखेर पछि पनि काम लाग्ने गरी उसले त्यसलाई प्रयोग गर्न सक्छ।
हजुर, ल ठिक छ। तपाईँलाई आजको हाम्रो यस कार्यक्रममा उपस्थिति भइदिनु भयो, केही कुराहरू जानकारी गराउनु भयो, धन्यवाद। र स्वास्थ्यसँग यस्तै यस्तै विभिन्न किसिमका जानकारीहरू लिएर हामी फेरि पनि अर्को दिनमा पनि भेट हुने बाचा गर्दै आजको लागि कार्यक्रमबाट छुटिन चाहन्छु।
धन्यवाद।
नमस्कार।